नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म कलाकार अस्मिता रिजालको तर्फबाट नमस्ते। हामीले समाजमा घटिरहेका घटनाहरूलाई हजुरहरूको माझ पृथक शैलीमा ल्याउने कोसिस गरेका छौँ। यदि तपाईँले यो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि यो भिडियो सबभन्दा पहिला हजुरकोमा आइपुगोस्। धन्यवाद।
आफै ठुलो ठालो ठान्ने, गाउँकै राजा भनी मान्ने, सानो कहिले बन्ने होइन, अरूलाई मान्छे गर्ने होइन। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। गाउँका मान्छे भड्काउने, बन्न आँट्या काम अड्काउने, खायो ढिँडो हल्लियो हिँडो, गफै मात्र धेरै दिन्छ बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो।
ओइ मूर्ख बुढो, ओइ मूर्ख बुढो।
होइन, भोलि साउन सङ्क्रान्ति, आज लुतो फाल्न लागि क्या हो? होइन, यी नानीलाई त देवी चढ्या हो कि क्या हो? ओहो, निकै उफ्रिया छिन्, थाल बजा छिन्, पक्कै नै देवी चढ्या हुनुपर्छ। अछिता लिएर आउनु पर्यो, हानेपछि ठिक हुन्छ कि? हेर, उफ्रिएको उफ्रिएपछि छिन् त गाँठे।
होइन मूर्ख बुढा, किन हान्नु भएको मलाई? उसै त बारीमा सल्लाह किराले मकै खाएर टेन्सन दिएको बेलामा झन् टेन्सन दिनुहुन्छ।
होइन नि नानी, तिमीलाई देवी चढाएको थियौ, अहिले तिमी उत्र्यौ देवीबाट। हेर कति राम्रो देखियो कि। हेर नानी, वरिष्ठ पत्रकार गोविन्द खड्काले भनेको यो किरो त औषधि हुन्छ अरे नि, त्यसैले म पनि खाउँ कि भनेर आएको।
ए हो र, तपाईँ खानुहुन्छ? तपाईँलाई म घरमै ल्याइदिन्छु।
घरमा ल्याइदेऊ है, म मजाले भुटेर खान्छु नि। ल ल छिटो ल्याऊ है नानी।
होइन, के हो यो? होइन मूर्ख बुढा, खुसी हो कि क्या हो? किरा पो खान लाग्यो त, दुनियाँलाई ठगेर पुगेन, किरा खान पर्यो अहिले।
आमै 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 आमै, मूर्ख बुढो भन्छस्? उता उहाँ वरिष्ठ पत्रकार गोविन्द खड्काले भने क्या औषधि हुन्छ रे।
अरूले कालो कुकुरको औषधि हुन्छ भने खान्छौ बुढा? आज साउने सङ्क्रान्तिको दिन माछा मासु मिठो मसिनो ल्याएर खाऊ न, तागत पनि लाग्छ।
त्यसो भए यो नखानु त।
ल ल बुढा, मिठो मसिनो खानु, कुहिया किरा चाहिँ नखानु। ल म लागेँ।
ल ल बाबु, त्यसो भए अब 1 किलो खसी मासु त ल्याउनु जानु पर्यो नि। म चट्ट खसी मासु ल्याउने हो, खाने हो।
छोरी टाढै गएर आयौ, किन निराश छौ त?
होइन नि बुवा हजुर, खेत रोप्नको लागि खेताला खोज्न गएको थियो फर्सीको लागि।
ए भोलि साउने सङ्क्रान्ति हो छोरी, भोलि साउने सङ्क्रान्ति मनाउनु पर्छ। म पनि गाउँ हिँडेको, गाउँ गएर आउँछु, तिमी घर जाऊ है।
हस् बुवा हजुर।
आज चाहिँ भनी साउन सङ्क्रान्ति साह्रै मजाले मनाइन्छ।
एक एक किलो मासु पो ल्याएको छु त, सानो खसीको। कम रमाइलोसँग मनाउनु पर्छ।
ए मूर्ख बुढा, के लिएर आइस है हल्लाउँदै?
के लिएर आउनु नि हल्लाउँदै? 1 किलो मासु लिएर आएको हिसाब। साउन सङ्क्रान्तिको दिन छ, मजाले पकाएर खानु पऱ्यो नि त। त्यही भएर तल्लो गाउँमा खसी काटेर रहन्, त्यही भएर 1 किलो खसी मासु लिएर आएको।
सबै सक्यो कि छ त अलिकति?
अलिअलि बाँकी छ काई साहब।
ए हामी पनि त्यहीँ जान लाग्यो।
ए
लिएर त आइस, राम्रोसँग पकाएर खानु, तर एउटा कुरो याद राख्नु,
के?
सामाजिक दूरी कायम राख्नु है।
हस् काई साहब, हस् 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 हस्, ल ल जाऊ काई साहब जाऊ।
ल हिँड छक्के।
मै हुँ भन्ने धनीहरूको त नाकै काटिदिने मैले। 1 किलो पो ल्याएको छु खसीको मासु। आमामा मजाले भुटेर खानुपर्छ। के हामी गरिबहरूको चाहिँ दिन आउँदैन? आमामा कति मिठो बास्ना। मजाले छोपेर मजाले पकाउनु पर्छ। कति मिठो बास्ना। नातिलाई चाहिँ नदिकन खान्छु म आज। 1 किलो मासु सबै म खान्छु। खसीको भने त खसीकै हो नि। कस्तो मिठो बास्ना। हो, यति भएपछि पाक्यो। अब आरामले बाहिर गएर बस्छु, मजाले सेलाइ खान्छु। साउन महिना लागेपछि त के विधि गर्मी बढ्यो।
ए मूर्ख बुढो, के पकाएको कति मिठो बास्ना आएको छ त। हामीलाई पनि अलिकति दिए हुन्थ्यो।
के पनि पकाएको छैन, तिमीहरू फर्केको गइहाल्यो यहाँ। मजाले एक्लै खाउँला भन्ने सुर छ। बरु एकछिन सुत्दा राम्रो हुन्छ होला, सेलाओस् न मजाले।
चटारेलाई कति चटारो परेको, कहिले फुर्सद हुँदैन, कति भोक लाग्न सक्यो, कति मिठो बास्ना आएको, भित्र के बनाएको छ? ए हजुरबा त निदाइसकेछन्। आज भने साउने सङ्क्रान्ति मजाले मनाइने भयो। हजुरबाले साह्रै मिठो मासु पकाउनु भएको छ। ए हजुरबा, कति मिठो मासु पकाएको हेर्नु त, तातो मासु खाएर पसिना आयो मलाई।
होइन खाइसकिस्?
आहा, नाति भोकाएर आउँछ भन्ने जानेर हजुरबा कति मिठो मासु पकाएर राख्नु भयो। तपाईँले त खाइसक्नु होला होइन? मैले त खाइसकेँ त, हेर्नु त।
आमै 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 आमै, मैले खाएकै थिएन।
ए हो र, कति मिठो थियो, म त खाइदिएँ त हजुरबा।
त मेरो हातबाट मर्छस् होला है आज।
मैले मासु पनि खानुपर्ने, लात पनि खानुपर्ने। पख तिमी मूर्ख बुढालाई म गाउँले सबै बुढाहरू लिएर आउँछु, याद गरेर राख साउने सङ्क्रान्तिको दिनमा पख।
लोभीको भाँडो उभिन्टो भने यही हो। झन् एकछिनपछि सेलाएर खाउँला नि त, एक्लै भनेको सबै घिचेर मरेछ है। कराई नै खाली गरेर मरेछ नि। झन् म दुनियाँलाई म यस्तरी खान्छु र उस्तरी खान्छु भनेर फुर्ती लाएर नि अब मैले चाट्नी र यो भाँडा माझ्ने काम त होला नि। अब भात पनि सिद्धा छ भने घिच्न नि कति सकेको के, काम चाहिँ भने केही गर्दैन, घिच्न चाहिँ टन्न घिचेर मरेछ। घर त फर्केर आउला नि, साउन सङ्क्रान्तिकै दिनमा त्यसले ज्यान गुमाउनु पर्ने भयो अब।
हेर केटा हो, जताततै बाढी पहिरोले दर्जनौको ज्यान गइरहेछ। त्यही भएर हामी सचेत रहेर बस्नुपर्छ। कसैको घर बाढी आउने ठाउँमा छ भने कसैको घर पहिरो आउने ठाउँमा छ। त्यही भएर हामी सचेत रहनुपर्छ, होइन केटा हो?
हो नि हाकिम काका। हो त हाकिम काका, हामी सबैले गाउँ गाउँमा खबर गर्न सक्यौँ भने पक्कै पनि हुन सक्ने क्षतिबाट बच्न सक्छौँ। त्यसैले हामी सबै लागि पर्नु पर्यो यसमा।
गाउँ गाउँमा सूचना दिने त भन्नुभयो, तर गाउँ गाउँमा कसैले छिर्न दिँदैनन्, कसरी सूचना दिने?
फोन गरेर।
हामी जस्ता युवकहरूले अलिकति सचेतना अपनायो भने त पक्कै पनि जोखिमबाट बच्न सकिन्छ। त्यसैले हामी सबै सचेत रहनु पर्यो।
हो नि काका, यस्ता कुराहरू त मूर्ख बुढोले सुन्न पर्ने।
ऊ त किरा खाएर बसिरहेको छ।
अरे बाफ्रे बाफ्रे, हामी तराईमा डुबानमा परेर पहाडमा बसै सरेको, पहाडमा पनि पहिरोको डरै डर हुने भए। अरे बाफ्रे बाफ्रे, हामी कहाँ गएर बस्ने होला?
नानी अरूबाट डराउनु परे पनि मबाट चाहिँ डराउनु पर्दैन है।
काजीलाई बोलाएको, काजी आउनु पर्ने ठाउँमा पाजी आएछ।